अघि मैले भने अध्यात्मले जीवन पाएको एउटा व्यक्तित्व जसले एउटा सिङ्गो गाउँलाई नै सङ्गीतमय बनाउन सक्ने तागत राख्नुहुन्छ। मेरा आध्यात्मिक गुरु, धेरैजनाका सङ्गीत गुरु आदरणीय प्रेम मगरज्यू आजको प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई आफ्नो मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्छु।
यस कार्यक्रमका सभापति महोदय, यसै गरेर सुख शान्ति अनलाइन मिडियाका सञ्चालक हाम्रो दामोदर सर, आज विष्णु गुरूङ के अरे एकल सुमधुर साँझ कार्यक्रममा पाल्नुभएका आदरणीय व्यक्तित्वहरू र कलाकार साथीहरू लगायत हाम्रो असाध्यै प्यारो भाइ क्यामेरा भाइ लगायत सम्पूर्णलाई म प्रेम मगरको तर्फबाट सर्वप्रथम त कोटी कोटी प्रणाम टक्राएँ, स्वीकार गर्नुहोला। र दामोदर सरको माध्यमबाट आज यस सुख शान्ति मिडिया अनलाइन मिडियामा पहिला पनि आएका थिएँ र आज उहाँले मलाई बोलाएर प्रमुख अतिथि जस्तो गरिमाको भूमिकामा राखिनु भएकोमा उहाँलाई हृदयदेखि नै म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो सङ्गीत भनेको चिज सुन्दाखेरि बडा आनन्द लाग्छ, आफूलाई गर्दाखेरि त्यति सजिलो छैन, गाह्रो छ। सबैले धेरै कलाकारहरूलाई मैले देखिसकेको छु, उहाँले पनि धेरै ठाउँ गर्नुभयो होला। र आज जुन विष्णु गुरुङज्यूले यहाँ सङ्गीत प्रस्तुत गर्नुभयो त्यति सजिलो छैन। हामीले सुन्दाखेरि बडा आनन्द छ, गाउँदा त्यति आनन्द छैन। यहाँहरू कतिपय कलाकार पनि हुनुहुन्छ, गाइसक्नु पनि भयो होला। र उहाँको केही पृष्ठभूमि त मलाई थाहा छैन, तर म पनि त्यही पेसामा पर्ने भएकोले उहाँ एउटा इन्डियन आर्मी भन्ने मैले सुनेको थिएँ। उहाँ धेरै देशहरूमा पनि गएर आउनुभयो, जुन गोला र बारुदसँग चाहिँ खेल्दा खेल्दै उहाँले गीतहरू लेख्नुभयो। आज आएर आफ्नो देश नेपालमा आएर जुन रिटायर जिन्दगीलाई चाहिँ म प्रस्तुत गर्छु भनेर उहाँले यो जमर्को गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद साथै सरस्वती माताले अझै पनि उहाँलाई प्रदान गरून्। र म एउटा कुरा के भन्न चाहन्छु भने हामीले नचाहँदा नचाहँदै पनि प्राकृतिले यस्तो चिज दिन्छ कि सहज रूपमा स्वीकार्नुपर्छ। के के होला भन्दा कपाल फुल्ने, गाला चाउरी पर्ने, कान नसुनिने, आँखा नदेखिने, दाँत झर्दै जाने, गला बिग्रिने, कला बिग्रिने, ज्ञान नै त्रिपट हुने, लुगा लाएको नसुहाउने, हिँड्दा बाङ्गो टेकेर हिँड्नुपर्ने। मलाई पनि त्यही नै भएको छ। र जुन मलाई घटेको घटनाहरू पनि यहाँलाई मैले जानकारी गरेँ। तर यस्तो अवस्थामा पनि, यस्तो उमेरमा पनि सुमधुर स्वर यस्तो गरेर, यस्तो यो खुल्ला, यो खुल्लै भन्नुपर्छ, यो खुल्ला स्टुडियोमा पनि यति सुमधुर स्वरको धनीलाई चाहिँ हामीले हृदयदेखि नै फेरि फेरि पनि हार्दिक कृतज्ञता र नमन गर्नुपर्छ। उहाँलाई एकपल्ट जोरदार तालीको स्वागत गरौँ। र अघि हाम्रो दामोदर सरले भनिहाल्नुभयो, उहाँले भनेको जति त मैले पनि गर्न सकेको छैन। मैले हाम्रो पृष्ठभूमि चाहिँ हाम्रो जुन विष्णु सरको र मेरो परिवारमा उस्तै उस्तै रहेछ भन्न खोजेको चाहिँ मेरो बाबा पनि ब्रिटिसको लाहुरे हुनुहुन्थ्यो र मेरो जन्म पनि नेपालमा होइन, उतै हो। तर कर्मले कहाँ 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 घुमाएर यही नेपालकै धुलोमा चाहिँ गर्दा त्यही पनि मलाई अब मसँगकै साथीहरू आइटीमा अहिले स्वास्नी छोरीहरू सबै लिएर चाहिँ विदेशमा रमाएको छ। तैपनि म यही आफ्नो देशमा उनीहरूभन्दा बेखुसीले चाहिँ छैन, खुसी नै छु र खुसी नै मान्नुपर्छ। यसै गरेर हाम्रो विष्णु गुरुङज्यूले पनि जुन आफू ड्युटीमा रहँदा गोला र बारुदमा चाहिँ जुन रगतको त्यहाँ भलहरू बगेको देख्दा देख्दै पनि उहाँले त्यो समयलाई सदुपयोग गरेर चाहिँ आफूले गीतहरू कट्नुभयो, लेख्नुभयो। यो नै ठुलो उपलब्धि मैले चाहिँ लिएको छु। र यहाँ पहिला आउँदाखेरि थोरै कलाकार हुनुहुन्थ्यो, अहिले कलाकारको चाहिँ जमर्को अलिक धेरै भएको कारणले गर्दाखेरि अघि हाम्रो दामोदर सरले भनिहाल्नुभयो, हाम्रो वरिष्ठ तबला वादक पनि हाम्रो हंसलोकै कलाकार हुनुहुन्छ र हाम्रो दामोदर सर पनि फेरि हाम्रो हंसलोकको चाहिँ उहाँ चाहिँ मिडिया सदस्य हुनुहुन्छ। र यहाँलाई मैले यहाँहरूको सम्पूर्ण परिवारलाई एउटा निमन्त्रण के गर्न चाहन्छु भने, हाम्रो दामोदर सरले अघि मलाई के कुरा पनि भन्नुभएको थियो, एउटा कार्यक्रम गर्नुपर्छ है दाइ भनेर। यसमा म 100मा 100 नै स्वीकार्य छु, सहमति छु, हामी गरौँ। मसँग दुई ठाउँमा मेरो स्टेजहरू छ, एक ठाउँमा चाहिँ सानो छ, त्यहाँ चाहिँ हामी यति माथि पनि अट्दैन, एक ठाउँमा चाहिँ अलिक ठुलै छ, हामी 200 जना नै अट्छौँ, अलिकति गाउँभित्र पर्छ। र यहाँहरूलाई चाहिँ त्यस ठाउँको लागि हाम्रो दामोदर सर लिएर त्यो ठाउँमा आइदिनु हुन, यो नयाँ वर्षमा त म आउनु पनि पाउँदैन, भन्नु पनि पाउँदैन। दामोदर सरले भन्नुभयो सिन्धुलीमा पनि मैले एउटा जस्तै हाम्रो विष्णु गुरुङ सरले के गरौँ के गरौँ भन्नुभयो। म योभन्दा पहिला रामायण भजन चाहिँ मात्रै हिँड्थेँ, केही गाउँथेँ, तर अचानक मलाई ब्रेन हेमरेज भयो, प्यारालाइज भयो। त्योभन्दा पहिला मलाई घाँटीको क्यान्सर भयो, मुटुको भल बिग्रियो, के के भयो के के भयो दिँदै आए। भगवान्ले सहज रूपमा स्वीकार्दै आए, स्वीकार्दै आए, हाँसी हाँसी स्वीकार्दै आउँदा आउँदा यहाँसम्म। र दामोदर सरको कार्यक्रम अझै जुन देख्नु र भोग्नु बाँकी रहेछ र विष्णु गुरुङ जस्तो व्यक्तित्वसँग भेट्न अझै जुरेको रहेछ मेरो है, सिकेको रहेछ भेट भयो। र यहाँहरू जति पनि हाम्रो दिदीबहिनीहरूसँग पनि भेट हुन लेखेको रहेछ। र बाँकी जिन्दगी जति बाँचिन्छ सबैले हाँसेर बाँचौँ। र यहाँलाई म एउटा कुरो के भन्न चाहन्छु भने, तर सर्वप्रथम चाहिँ हामीले खानपानमा चाहिँ एकदम ध्यान दिएर सुधार्नु पर्ने रहेछ। र जब खानपानमा सुध्रेन भने जस्तो किसिमको खानपान खाए त्यस्तै किसिमको रगत बन्ने, जस्तो किसिमको रगत बन्यो त्यस्तै किसिमको चाहिँ दिमाग बन्ने, जस्तो दिमाग छ त्यस्तै काम गर्ने भएको कारणले गर्दाखेरि जति पनि आउनुभएको छ यहाँहरू सबैलाई यो आफ्नो घरदेखि नै, आफ्नो परिवारदेखि नै खानपानमा सुधार्दै जानुभयो भने हामी चाहन्छौँ बालबच्चा चाहिँ राम र सीता जस्तो जन्मियोस्, राधा र कृष्ण जस्तो जन्मियोस् भन्ने। राधा र कृष्ण राम र सीता जस्तो जन्मिने त घर के हुनु पर्यो? मन्दिर जस्तो हुनु पर्यो, मसान घाट जस्तो हुनु पर्यो। तर हामीलाई के छ भने यहाँले अन्यत्र नलिनु होला, म मवाको छोरा हो। हाम्रो कुलमा भन्ने हो भने बरी माग्न जाँदा पनि रक्सी लानुपर्ने, सौदी आउँदा पनि मासु खानुपर्ने, म त्यस्तो समुदायको व्यक्ति हो। तर मैले पनि केही बुझेर यसलाई अलिकति तल राखेको छु। यसलाई अलिकति तल राखेर आज त्यो हाम्रो समाजले स्वीकार्दै आएको, मेरो समुदायमा चल्दै आएको भनेर यो चलाउँदै गएको भएदेखि सायद म र म क्यान्सर हुँदै मर्थेँ होला। मेरो 12-13 वर्ष भयो र मलाई ब्रेन हेमरेज हुँदै म मर्थेँ होला। तर यो खानपानको कारणले गर्दाखेरि मेरो यो नयाँ जिन्दगी हो, मेरो बोनस जिन्दगी हो। त्यसै कारण जसले बोलायो, जहाँ बोलायो मलाई फेरि छ। मेरो जिन्दगीमा कसैलाई कमाउँ, कसैलाई दमाउँ, कसैलाई पालौँ, कसैलाई केही छैन, जति बाँचिन्छ हाँसेर बाँचिन्छ भनेर म हिँडेको व्यक्ति हो। र त्यसै कारणले हाम्रो दामोदर सरले आज निम्तो गर्नुभयो, उहाँलाई फेरि मैले हृदयदेखि नै आभार व्यक्त गर्दै सम्पूर्ण अतिथिवर्ग र हाम्रो स्वरको धनी विष्णु गुरुङजीलाई है मैले मुरी मुरी धन्यवाद दिँदै अलिकति मलाई खल्लो लाग्यो। हाम्रो विष्णु सरको म्याडम पनि आउनु भएको छ, आउनु भएको छैन? ए अघि विष्णु सरको चाहिँ ए उहाँको चाहिँ आउनु भएको होइन? ए विष्णु सरको भनेपछि सरी। तर के भने म चाहिँ के चाहने व्यक्ति भनेदेखि श्रीमतीलाई घरमा राखेर आफू मात्रै रमाउने होइन है, आफू जहाँ रमाइन्छ श्रीमतीलाई साथमा लिएर हिँड्नुपर्छ भन्ने व्यक्ति को हो?
है। र जहाँ गइन्छ राधा कृष्ण र राधा जस्तो भएर हिँड्नुहोस् भन्ने चाहिँ मेरो सम्पूर्णलाई यही नै सन्देश दिँदै मैले यहाँहरूलाई लामो समय नै है बाँकी उही हंसलोकमा भेट्ने जमर्को गर्दै आज यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। जय सच्चिदानन्द।